तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। विचार चन्द्रोदय। विचार चन्द्रोदयमाथि विचार गर्ने क्रममा आज हामी अध्यासका सम्बन्धमा विचार गरिँदैछौँ। अध्यास वेदान्तको एउटा महत्त्वपूर्ण शब्द पनि हो र अध्यास जुन प्रसङ्ग छ वेदान्तको अति महत्त्वपूर्ण प्रसङ्ग छ। यसैद्वारा वेदान्तको विषय अगाडि बढ्दछ। त्यस कारणले गर्दाखेरि अध्यासका सम्बन्धमा विवेचना गर्नु वेदान्तलाई बुझ्नका लागि परम आवश्यक छ। अब यहाँनिर अध्यासका सम्बन्धमा विचार गरिँदैछ। अध्यास हुन्छ एउटा, एउटा हुन्छ अभ्यास। अभ्यास माने प्र्याक्टिस, तर अध्यासको मतलब हुन्छ आरोप। अध्यासको मतलब हुन्छ आरोप। अनात्मामा आत्माको आरोप, आत्मामा अनात्माको आरोप, अनात्माका आत्माका सम्बन्धित धर्मको आरोप, आत्मामा अनात्मा सम्बन्धित धर्मको आरोप, सम्बन्धको आरोप, धेरै प्रकारका हुन्छन् अध्यास। त्यस कारणले गर्दाखेरि यहाँनिर अध्यासका सम्बन्धमा विचार गरिन्छ। यही अध्यासकै कारण सम्पूर्ण लौकिक वैदिक व्यवहारहरू सम्पन्न हुन्छन्। अध्यास बिना केही पनि व्यवहारिक विषय चल्दैन। अध्यासद्वारा नै सम्पूर्ण व्यवहारिक प्रपञ्च चलेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर अब अध्यासलाई राम्रो प्रकारले बुझ्नु पर्दछ। आफ्नो स्वरूपको साक्षात्कार गर्नका लागि, ब्रह्म तत्त्वलाई जान्नका लागि, साथै जगतलाई पनि जान्नका लागि अध्यासको विवेचना गरेर अध्यासलाई सूक्ष्म रूपले बुझ्नु पर्दछ, जान्नु पर्दछ। अध्यासको सम्बन्धमा राम्रो प्रकारले जान्नु पर्दछ। अब अध्यास के हो त भन्दाखेरि यहाँनिर खासमा भ्रान्ति, भ्रम नै अध्यास हो। यहाँ जो पाँच प्रकारका भ्रान्तिका सम्बन्धमा बताइएको थियो योभन्दा पूर्वका प्रसङ्गमा, ती सबै प्रकारका भ्रान्तिहरू अध्यास अन्तर्गत पर्दछन्। ती सबै प्रकारका भ्रान्तिहरू अध्यास हुन्, अध्यास हुन् तिनीहरू सबै। अब अध्यास के हो भनेर भन्दाखेरि यहाँ बताउनुहुन्छ भ्रान्ति ज्ञानको विषय जो मिथ्या वस्तुको र भ्रान्ति ज्ञान छ सो हो अध्यास। भ्रान्ति ज्ञानको विषय जुन चाहिँ मिथ्या वस्तु हुन्छ, जस्तो प्रकारले रज्जुमा सर्पको भ्रान्ति भयो, त्यो सर्पको भ्रान्तिको कारण के हो त भन्दा मिथ्या ज्ञान छ। रज्जु तर ज्ञान भयो सर्पको, जानियो त्यसलाई सर्प। रज्जु थियो सर्प जानियो, त्यो के हो त भन्दा भ्रान्ति ज्ञान हो, त्यो यथार्थ ज्ञान होइन। सिपी छ त्यसलाई चाँदी जानियो, सिपीलाई चाँदी जान्नु के हो त भन्दाखेरि एउटा छ अर्को जान्यो, अतस्मिन तद्बुद्धि। ब्रह्मसूत्रमा अध्यास भाष्य छ, त्यसमा बताएको छ को नाम अयम अध्यास, अतस्मिन तद्बुद्धि। एउटा पदार्थमा अर्को पदार्थको भ्रान्ति। सो भ्रान्ति ज्ञान नै के हो त भन्दाखेरि मिथ्या ज्ञान हो, अध्यास हो। र त्यो भ्रान्ति ज्ञानको विषय पनि, भ्रान्ति ज्ञानको जुन चाहिँ विषय छ, भ्रान्ति ज्ञानको विषय पनि त्यो मिथ्या वस्तु पनि र भ्रान्ति ज्ञान पनि, यी दुवै अध्यास हो, दुवैलाई अध्यास मानिन्छ। भ्रान्ति ज्ञान र भ्रान्ति ज्ञानको विषय। यो रज्जु हो भन्ने ज्ञान नभएर रज्जुमा सर्पबुद्धि, रज्जु छ डोरी छ त्यहाँनिर सर्प हो भनेर त्यहाँनिर रज्जुलाई सर्प मान्नु, रज्जुलाई सर्प जान्नु भ्रान्ति ज्ञान हो। रज्जुलाई सर्प मान्ने जो विषय छ, विषय के छ त भन्दाखेरि छ रज्जु, त्यसमा सर्प देखि सर्प छ, त्यस कारणले गर्दाखेरि त्यो पनि भ्रान्ति ज्ञान हो। दुवै भ्रान्ति ज्ञान हो।
विषय पनि भ्रान्ति मिथ्या अध्यास हो और त्यो ज्ञान पनि अध्यास हो। भ्रान्ति ज्ञानको विषय र भ्रान्ति ज्ञान यो दुवै अध्यास हुन्। अब यहाँ भ्रान्ति ज्ञानको विषयलाई पनि जान्नु पर्दछ, भ्रान्ति ज्ञान पनि, दुवैको राम्रो प्रकारले विवेचना गरेर अध्यास वास्तवमा के हो त भन्ने विषयमा यहाँ बताइँदैछ। अब यो प्रश्न चाहिँ अध्यास कति प्रकारका हुन्छन्, अध्यास कति प्रकारका हुन्छन् त भन्दा 6 प्रकारका अध्यास हुन्छन्, एउटा दुईटा मात्रै होइन। अध्यास 6 प्रकारका हुने गर्दछन्। अध्यास 6 प्रकारका हुने गर्दछन्। यो सबै संसर्ग अध्यास और ज्ञानाध्यास मूल रूपले दुईटा बताइएको छ। ज्ञानाध्यास र अर्थाध्यास हुन्छन्। सर्वप्रथम एउटा हुन्छ ज्ञानाध्यास, अर्को हुन्छ अर्थाध्यास। यो सबै बुझाइन्छ, अहिले शब्द मात्रै याद राख्नु होला। एउटा हुन्छ ज्ञानाध्यास, अर्को हुन्छ अर्थाध्यास। यस प्रकारले अध्यासका मूल स्वरूप दुईटा छन्। यिनै दुईटा स्वरूप अध्यासमा अरू पनि पर्दछन् यी दुईटा अन्तर्गत। त्यसमा अर्थाध्यास, केवल सम्बन्ध अध्यास, सम्बन्ध सहित सम्बन्धीको अध्यास, केवल धर्माध्यास, धर्मसहित धर्मीको अध्यास, अन्योन्य अध्यास, अन्यतर अध्यास। यस्ता प्रकारले त्यो दुईटा अध्यासलाई 6 प्रकारले यहाँनिर विवेचन गरेको छ। धेरै प्रकारका अध्यास छन्। यो बहुत जटिल विषय हो वेदान्तको, बहुत जटिल विषय हो यो अध्यास, र यसलाई सूक्ष्मतया विचार गर्नुपर्दछ। ज्ञानाध्यास र अर्थाध्यास मूल रूपले अध्यास दुई प्रकारका हुन्छन्। मूल रूपले अध्यास दुई प्रकारका हुन्छन्, एउटा हुन्छ ज्ञानाध्यास, अर्को हुन्छ अर्थाध्यास। यस्ता भेदले अध्यास दुई प्रकारका हुन्छन्, तर यिनै अन्तर्गत अरू सबै अध्यासहरू पर्दछन्। यी दुई प्रकारका अध्यास पनि 6 प्रकारले जानिन्छ। अर्थाध्यास, केवल सम्बन्ध अध्यास, सम्बन्धसहित सम्बन्धीको अध्यास, केवल धर्माध्यास, धर्मसहित धर्मीको अध्यास, अन्योन्य अध्यास, अन्यतर अध्यास। यस्ता प्रकारले 6 प्रकारका अध्यासहरू छन्। अब यहाँ के छ त भन्दा स्वरूप अध्यास र संसर्ग अध्यास, यो मूल स्वरूपले दुईटै हुन् वास्तवमा। स्वरूप अध्यास र अर्थाध्यास भने पनि स्वरूप अध्यास र संसर्ग अध्यास भने पनि दुई प्रकारका छन्। अर्थाध्यास दुई प्रकारका हुन्छन्। अब यिनै भित्र यी सबै प्रकारका अध्यासका भेदहरू पर्दछन्। अब यहाँनिर योभन्दा पूर्वका प्रसङ्गमा 5 प्रकारका भेद भ्रान्तिका विषयमा बताइएको थियो। 5 प्रकारका भ्रमहरूका सम्बन्धमा पहिले बताइएको थियो। यिनीहरू सबै यो अध्यासका अन्तर्गतमा पर्दछन्, अर्थाध्यासका अन्तर्गतमा पर्दछन्। आत्मा अनात्माका विशेषणहरूलाई अन्योन्य अध्यास, अन्योन्य अध्यास भनिन्छ। आत्मालाई अनात्मा, अनात्मालाई आत्मा। यस प्रकारले विपरीत बुद्धि अन्योन्य अध्यास। यस प्रकारले यहाँनिर अध्यासका सम्बन्धमा बताइएको छ। अब यहाँ के छ त भन्दा अन्योन्य अध्यास के हो त भन्दाखेरि परस्पर विषय हो, परस्पर अध्यासको नाम हो अन्योन्य अध्यास। एउटाको अर्कामा आरोप, अर्काको अर्कामा आरोप गर्नु, त्यसलाई भनिन्छ अन्योन्य अध्यास। आत्मा र अनात्माको परस्पर अध्यासलाई भनिन्छ अन्योन्य अध्यास। सो कसरी भन्दा सरल तरिकाले बुझ्नु होला। यहाँ आत्मतत्व कस्तो छ त भन्दाखेरि सच्चित आनन्द स्वरूप छ, एक अद्वितीय छ। आत्मतत्व सच्चित आनन्द एक अद्वितीय आत्मतत्व छ। यी चार प्रकारका विशेषण छन् आत्माका। आत्मतत्व कस्तो छ त भन्दाखेरि सत् स्वरूप, चित्त स्वरूप, आनन्द स्वरूप र अद्वैत स्वरूप छ। चार प्रकारका विशेषण आत्माका सम्बन्धमा दिएको छ।
आत्मतत्व छ सत्स्वरूप, चित्स्वरूप, आनन्द स्वरूप र अद्वैत स्वरूप। अब यो संसार अनात्मा कस्तो छ त भन्दा जड, असत, दुःख र द्वैतयुक्त छ, द्वैतमय छ। आत्मा छ सच्चित आनन्द र अद्वैत स्वरूप। संसार जगत कस्तो छ त, प्रपञ्च कस्तो छ त भन्दाखेरि असत, जड, दुःख र द्वैत स्वरूप छ। यी चार प्रकारका अनात्माका विशेषण यहाँ दिएको छ। आत्माका चारवटा विशेषण, अनात्माका चारवटा विशेषण। अब यहाँनिर सच्चित आनन्द र अद्वैतपना यी आत्माका चारवटा भयो। त्यसको विपरीत अनात्माका असत, जड, दुःख र द्वैत स्वरूप यी चारवटा विशेषण भए अनात्माका सम्बन्धमा। अब आत्माको सुख, आनन्द र सत्स्वरूप अनात्मामा अध्यास गर्नु र अनात्माको दुःख, जड र द्वैतपना चाहिँ आत्मामा आरोप गर्नु यो अध्यास हो, यो अन्योन्य अध्यास हो। आत्मा छ सुख, सच्चित, आनन्द, अद्वैत स्वरूप, यसलाई अनात्मामा आरोप गर्दछ, अनात्मामा आरोप गरिन्छ कि यो अनात्मा तत्व यो चाहिँ सुख स्वरूप छ, आनन्द स्वरूप छ भनेर अनात्मामा आत्माको धर्म, आत्माको आरोप गरिएको छ, आत्माको स्वरूपको विशेषणको। र आत्मामा अनात्माको, अनात्मा दुःख, जड, अनित्य, यस्ता प्रकारका जति छन् त्यो आत्मामा आरोप गरिएको छ। यस्ता प्रकारले सबै व्यवहार चलेको छ यहाँ सम्पूर्ण। दुवै प्रकारका विशेषण। त्यस कारणले गर्दाखेरि अनात्माका धर्मले आत्माको स्वरूपलाई ढाकेको छ। नत्र भनेदेखि मनुष्यलाई म आनन्द स्वरूप हुँ, अद्वैत रूप हुँ, यस्तो प्रकारको प्रतीति हुनुपर्ने नि, यसो हुँदैन कसैलाई। म आनन्द स्वरूप हुँ, अद्वैत स्वरूप हुँ भन्ने प्रतीति हुँदैन कसैलाई, अनुभव हुँदैन। मनुष्यलाई प्रायः जसो म त दुखी हुँ र ईश्वरदेखि म भिन्न हुँ, यस्तो प्रकारको अनुभव छ सबैलाई। कसैलाई पनि यो अनुभव छैन ज्ञानीदेखि अतिरिक्त कि म ब्रह्म स्वरूप हुँ, आनन्द स्वरूप हुँ, सर्वव्यापक हुँ भन्ने कुरो यस्तो प्रकारको ज्ञान कसैलाई पनि छैन। प्राय सबैलाई के ज्ञान छ त भन्दा म दुखी हुँ, सुखका लागि म प्रयत्न गर्दैछु, रात दिन लागिरहेछ परिश्रममा, म ईश्वरदेखि भिन्न हुँ, ईश्वरलाई भेट्नु छ, ईश्वरले अहिले पूजा गरिराख्यो भने मरेपछि मुक्ति दिन्छ, उठाएर लिएर जान्छ आफ्नो धाममा। यस्तो प्रकारको विश्वासले चलिरहेछ यो सबै व्यवहार। र यस्तो प्रकारले आत्मा कस्तो छ त भन्दाखेरि आत्मा चाहिँ सत और चित स्वरूप, अनात्मा छ असत जड। अब अनात्मालाई आत्मा मानेको छ, आत्मालाई जानेको छैन, आत्मालाई जानेकै छैन, अनात्मा तत्त्वलाई आत्मा जानिएको छ। यस्ता प्रकारले विपरीत ज्ञान छ, विपरीत बुद्धि छ। यो अध्यास हो। असत छ सारा जड पदार्थ यो जति पनि छ असत छ, अवान जड रूप, यस्तो प्रकारको प्रतीति हुँदैन मनुष्यलाई। यो असतप्रति असत बुद्धि हुँदैन, सतप्रति सद्बुद्धि छैन। त्यस कारणले गर्दाखेरि विद्यमान छ, भासमान छ, चेतन छ, यस्तो प्रतीति हुने गरिरहेछ। सारा संसारका पदार्थहरू यिनीहरू सुख स्वरूप हुन् भने संसारका पदार्थभरि सुख बुद्धि र आत्माप्रति दुःख बुद्धि छ मनुष्यलाई। अब विपरीत वास्तवमा के हो त भन्दा आत्मा आनन्द स्वरूप छ, स्वयं सुख स्वरूप छ, तर आत्मालाई दुखी मानेको छ।
It's 7 hours.
अब अनात्मा जड छ, दुःख स्वरूप हो, परिवर्तनशील हो, तर त्यो अनात्मा पदार्थलाई नित्य सुख स्वरूप मानेको छ। यस्ता प्रकारले सबै यो आफ्ना स्वरूपका विषयमा अज्ञानताका कारणले गर्दाखेरि यो अध्यासहरू सबै चलेका छन्, अध्यास भएको खासमा। अब यहाँनिर बताइँदैछ यसलाई राम्रो प्रकारले। जब अनात्माको विषयमा आत्माको अध्यास हुन्छ, त्यहाँनिर आत्मा र अनात्माका साथमा तादात्म्य सम्बन्ध अध्यास हुन्छ। एउटा हुन्छ तादात्म्य सम्बन्ध, एट्याचमेन्ट। अनात्मा र आत्माको बिचको सम्बन्ध के छ त भन्दा तादात्म्य सम्बन्ध, मानेको मात्रै हो त्यो, मानेको मात्रै हो त्यो, तादात्म्य सम्बन्ध हुन्छ त्यसमा। त्यसलाई भनिन्छ त्यो तादात्म्य सम्बन्ध अध्यास। अर्को हुन्छ स्वरूप अध्यास। जस्तो प्रकारले डोरीमा सर्प देखियो, डोरीमा सर्प स्वरूप अध्यास हो त्यो। डोरीमा जो सर्प छ त्यो स्वरूप अध्यास हो, स्वरूप अध्यास भनिन्छ त्यसलाई। तर आत्मामा जो अनात्माको जो चाहिँ अध्यास हुन्छ, आत्माको अनात्माका साथमा सम्बन्ध जो छ त्यसलाई तादात्म्य सम्बन्ध अध्यास भनिन्छ, त्यो स्वरूप अध्यास होइन। यो चाहिँ अनात्मा विषय र आत्माको केवल सम्बन्ध अध्यास हुन्छ। अनात्मा र आत्माको केवल सम्बन्ध अध्यास हुने गर्दछ। आत्मा र अनात्माको सम्बन्ध र स्वरूप दुवै प्रकारका अध्यासहरू हुन्छ। आत्मामा अनात्माको सम्बन्ध स्वरूप पनि हुन्छ, अध्यास पनि हुन्छ, स्वरूप अध्यास पनि हुन्छ। आत्मामा अनात्मा तत्त्वको सम्बन्ध अध्यास पनि हुन्छ, स्वरूप अध्यास पनि हुन्छ। तर आत्माको अनात्मामा तादात्म्य सम्बन्ध अध्यास मात्रै हुन्छ, स्वरूप अध्यास हुँदैन। यस्तो प्रकारले बुझ्नु पर्दछ। यो अध्यास क्रमैसँगले बिस्तारै बुझिन्छ। आत्मा विषयमा अनात्माको सम्बन्धसहित सम्बन्धीको अध्यास पनि हुन्छ। आत्मामा अनात्मा तत्त्वको सम्बन्धसहित सम्बन्धीको अध्यास पनि हुने गर्दछ। जस्तो प्रकारले स्थूल शरीर छ, स्थूल शरीर के छ त भन्दा स्थूल शरीर जो छ फिजिकल बडी, मनुष्यलाई सबैलाई के ज्ञान हुन्छ त म त मोटो छु, त्यो शरीरको मोटोपनको अध्यास गरेर आत्मा आरोप गर। आत्मा त मोटो छैन, त्यो म भन्ने तत्त्व त मोटो छैन, तर अब शरीर मोटो छ त म मोटो छु भनेर मोटोपनको आरोप गर्यो, अध्यास गर्यो। गोरो छ शरीर भने म गोरो छु भनेर यस्तो प्रकारले शरीरको गोरोपनलाई ममा अध्यास गर, आत्मा तत्त्वमा अध्यास गर। यस्तै प्रकारले शरीरका अन्य विषयहरू पनि अध्यास गरेको छ, आरोप गरेको छ। र यहाँनिर बताइएको छ दर्शन आदिको धर्म पनि सबै अनात्माका विषय हुन्। देख्नु, सुन्नु, खानु, पिउनु, हिँड्नु, डुल्नु, यी सबै के हुन् त भन्दा अनात्माका हुन् उनीहरू सबै, तर आत्मामा अध्यास गरेका छन्, आत्मामा आरोप गरेका छन्। शरीर चल्दैछ म जाँदैछु, शरीर आउँदैछ म आउँदैछु, शरीर मोटो छ म मोटो छु, शरीर पतलो हुँदाखेरि म पतलो छु। यस्तो प्रकारले आत्मामा अनात्माको आरोप गरेको छ, अनात्माको गतिको आरोप गरेको छ, इन्द्रियका सम्बन्धको आरोप गरेको छ आत्मामा। इन्द्रिय अब श्रोत्र इन्द्रिय बहिरो हुन्छ, त्यो म बहिरो छु। चक्षु इन्द्रिय अन्धो हुँदाखेरि म अन्धो छु, त्वक इन्द्रिय शिथिल हुँदाखेरि म शिथिल भएँ। यस प्रकारले इन्द्रिय सम्बन्धको, इन्द्रियका धर्मको आरोप गरेको छ आत्मामा। यसै प्रकारले शरीरको पनि छ, शरीर बुढो हुँदा म बुढो भएँ, शरीर जन्मिँदाखेरि मेरो जन्मदिन आज, मेरो जन्मदिन भनेर बडा धुमधामसँगले मनाइरहेका हुन्छ। यहाँ होइन, बडा बडा वेदान्ती पनि जन्मदिन मनाइरहेका हुन्छ। बडा बडा वेदान्त, बडा बडा शङ्कराचार्य भनाउँदाहरू पनि उनीहरू पनि जन्मदिन मनाइरहेका हुन्छ। हो त, मेरो जन्मदिन आज।
अब अरू अनुयायीहरूले मनाए कसरी भन्ने प्राकट्योत्सव मनाउनु भन्ने कुरो एउटा स्मरण गर्नु राम्रो कुरो हो। तर स्वयं आफै जन्मदिन मेरो जन्मदिन भनेर आफै मनाउनु यो मूर्खताको परिचय हो। त्यस कारणले गर्दाखेरि कोही कोही त्यो के हो त भन्दा जन्मै छैन वास्तवमा भने जन्मदिन कसको मनाउनु? शरीरको जन्मदिन मनाउनु, एक दिन गएर मृत्यु दिन पनि मनाइदिन्छ अर्काले। जसले आज जन्मदिन मनाइदिँदैछन् उनीहरूले मृत्यु दिन पनि मनाइदिन्छन्। लोक व्यवहार हो, चलिरहन्छ यो। जसले आज जन्मदिन भनेर ताली बजाउँदैछन्, केक काटिदिँदैछन्, कुनै दिन मृत्यु दिन भनेर उनीहरूले केक होइन दाउरा काटेर ल्याउँछन्। त्यो मृत्यु दिन भनेर केक काट्दैन त्यो दिन, दाउरा काटेर ल्याउँछन्, बाँस काटेर ल्याउँछन्। आज गिफ्ट दिँदैछन् जन्मदिन तेरो बधाई हो भनेर, त्यो दिन लगेर बाँसमा टन्टनी कसेर लिएर जान्छन् यही शरीरलाई। जसको आज जन्मदिन मनाए सोही शरीरलाई लिएर जान्छन्, चित्तमा राखेर दाउरा काटेर ल्याएर थुपारेर त्यो लगाइदिन्छन्, आगो दिन्छन् पिण्ड। त्यति बेला अहिले जन्मदिनमा चक्लेट बाँड्दै थिए, त्यति बेला पिण्ड दिन्छन्। यो संसारको व्यवहार चलिरहन्छ। यो सबै अध्यासद्वारा सम्पन्न भएको छ सबै। भगवान भाष्यकारले बताउनु भएको छ, नैसर्गिकोऽयं लोक व्यवहार, यो अध्यासद्वारा नै सम्पूर्ण लौकिक वैदिक व्यवहारहरू धर्म कर्म सबै चलेका छन् अध्यासद्वारा पनि। त्यस कारणले गर्दाखेरि आत्मा तत्त्व कुनै वर्ण जातिको छैन, सो पहिले बताइयो। त्यस कारणले गर्दाखेरि तर अब व्यवहारमा अध्यास गर्नु पर्यो। अध्यासद्वारा चल गरेर चाहिँ म क्षत्रिय हुँ भन्छ, म ब्राह्मण हुँ, म वैश्य हुँ, शूद्र हुँ भनेर यस्तो प्रकारले आत्मतत्त्वमा अनात्माको अध्यास गरिएको छ। शरीरको, स्थूल शरीरको अध्यास, सूक्ष्म शरीरको अध्यास गरिएको छ। म बहिरो छु, म अन्धो छु, लङ्गडो छु, यस्तो प्रकारले अध्यास गरेको छ। अनात्माको आत्मामा अध्यास गरेको छ। यस्तो प्रकारले आत्मा विजय अनात्माको सम्बन्धको अध्यास गरेको छ। स्वरूपको अध्यास पनि गरेको छ। फुल दियाको गौरव इत्यादि इन्द्रियको दर्शन आदिको धर्मको अध्यास गरेको छ। वास्तवमा हो भने यिनीहरू सबै के हो त भन्दा यो अध्यास अज्ञानद्वारा भ्रान्ति ज्ञान हो, यो सबै विपरीत ज्ञान हो। यो भ्रान्ति ज्ञानद्वारा यो अध्यास सबै चलेको छ, व्यवहार चलेको छ। वास्तवमा आत्माको कुनै स्वरूप पनि छैन, गोरो पनि छैन, कालो पनि छैन, जन्म पनि छैन, मृत्यु पनि छैन, परिवर्तन पनि छैन, अन्धो पनि छैन, बहिरो पनि छैन, केही छैन। आत्मा सच्चित आनन्द अद्वैत स्वरूप एकदमै शुद्ध स्वरूप छ। अब यी सबै जति पनि छन् सबै अनात्मामा छन्, तर त्यो अनात्मामा भएका जति पनि प्रपञ्च सम्बन्धित धर्म चाहिँ आत्मामा आरोप गरिएको छ। अनि त्यहाँबाट आत्माको स्वरूपको ज्ञान छैन, सच्चित आनन्द स्वरूप, ब्रह्म स्वरूप, अद्वितीय स्वरूपको बोध छैन। त्यो बोध नभएपछि अनि त्यहाँदेखि त्यो सबै सच्चित आनन्द स्वरूप चाहिँ त्यो धर्म चाहिँ त अनात्मामा कल्पना गरेको छ। यो वस्तु छ भने म सुखी छु, यो छैन भने दुखी, पुत्र मऱ्यो भने मम्मी मरे, म त बर्बाद भएँ भने त ऊ केही भएकै छैन, सम्पत्ति बर्बाद भयो होला, जमिन पहिराले लगिदियो होला, घर भैँचाले लडाइदियो होला, सम्पत्ति हरायो होला, केही भयो होला, सबै कुरो भयो विकारमा, अनात्मा तत्त्वमा भयो सबै घटनाहरू। तर उसले मान्दछ आत्मा तत्त्वमा मान्दछ, मेरो यस्तो भयो, म उस्तो भएँ, म यस्तो भएँ, यस्ता प्रकारले सबै अनात्मा सम्बन्धित विषयलाई आत्मामा आरोप गरेको छ। यो अध्यास हो, शरीर सम्बन्धित अध्यास, सूक्ष्म शरीर सम्बन्धित अध्यास, यी सबै अध्यास के हो त भन्दाखेरि स्वरूप अध्यास र धर्माध्यास भनिन्छ यिनीहरूलाई। स्वरूप अध्यास र धर्माध्यास, यस्तो प्रकारले एउटा चाहिँ स्वरूप अध्यास, अर्को चाहिँ धर्माध्यास। मनलाई आत्मा मान्नु, मनलाई आत्मामा आरोप गर्नु के हो त भन्दाखेरि स्वरूप अध्यास।
मनका धर्मलाई आत्माको धर्म मान्ने धर्माध्यास, शरीरलाई आत्मा मान्नु स्वरूप अध्यास, स्वरूपेण अध्यास छ। यसै प्रकारले अब शरीरका धर्म जन्मिनु, बढ्नु, परिवर्तन हुनु, नष्ट हुनु, मर्नु, यिनीहरू सबै के हुन् त भन्दा शरीरका धर्म हुन्। यी शरीरका धर्मलाई आत्मामा मान्नु, आत्माको धर्म मान्नु धर्माध्यास हो। यस प्रकारले जान्नु पर्दछ। यस प्रकारले अन्तःकरण, अन्तःकरणमा छ कर्ता, आत्मा कर्ता होइन, भोक्ता होइन। यो कर्तृत्व भोक्तृत्व सबै के हो त भन्दा अन्तःकरणको। किन त भन्दाखेरि सुसुप्तिमा कर्तृत्व भोक्तृत्व भाव हुँदैन, आत्मा चैतन्य मात्रै हुन्छ त्यति बेला। जब अन्तःकरण बिउजिन्छ त्यति बेला मात्रै कर्तृत्व भोक्तृत्वको भावना जाग्दछ। त्यस कारणले गर्दाखेरि कर्तृत्व भोक्तृत्व सबै अन्तःकरणका हुन्, आत्माका होइनन्। तर आत्मालाई कर्ता भोक्ता मानिन्छ। बडो पुण्यात्मा, बडो धर्मात्मा, बडो अधर्मी, बडो पापी। यस्ता प्रकारले आत्मामा अन्तःकरण सम्बन्धित कर्ता भोक्तापनको आरोप गरिन्छ, त्यसलाई अध्यास छ। आत्मामा स्वरूप दुवैको अध्यास हुन्छ, यसमा धर्म र स्वरूप अध्यास अन्तःकरणको। यो बडा बुद्धिमानी छ, यो के हो? स्वरूप अध्यास। बडा बुद्धिमानी छ स्वरूप अध्यास। अब यस्ता यस्ता प्रकारका बुद्धि यसमा छ, बडा चतुराई इत्यादि जति पनि छन्, यी सबै धर्माध्यास भयो। यसै प्रकारले स्वरूप अध्यास र धर्माध्यास दुवै प्रकारका अध्यास आत्मामा गरिएको छ। अनात्मा सम्बन्धित स्वरूप अध्यास पनि छ, धर्माध्यास पनि आत्मामा गरिएको छ। यो चाहिँ अन्तःकरणको आत्मा विषय। यहाँ धर्म शब्दले स्वरूपलाई बुझिन्छ, नेचरलाई बुझिन्छ है। यहाँनिर जो धर्म शब्दको प्रयोग गरेको छ, यहाँ धर्म शब्दले यहाँ प्रयोग गरेको धर्म शब्दबाट नेचरलाई बुझिन्छ, स्वभावलाई, मनको स्वभाव, शरीरको स्वभाव, बुद्धिको स्वभाव, इन्द्रियको स्वभाव, यिनीहरू सबै स्वभावलाई धर्म शब्दले यहाँ बताइएको छ। जस्तो प्रकारले अग्निको जलाउनु धर्म हो, त्यसलाई जलाउने उसको स्वभाव हो, त्यसलाई अग्निको धर्म भनिन्छ। पानी बग्नु भिजाउनु पानीको स्वभाव हो, त्यसलाई पानीको धर्म मानिन्छ। त्यस्तै प्रकारले यहाँ पनि धर्म शब्दले स्वभावलाई बुझ्नु पर्दछ। जस्तो प्रकारले अग्निले यहाँनिर अब स्वरूप अध्यास हुन्छ नि, फलामले पोल्यो भन्दछन्, फलामले पोलेको होइन नि, फलाममा जो अग्निको प्रतिबिम्ब छ त्यसले पोलेको। दुधले पोल्यो, पानीले पोल्यो, तातो छ भने पोल्छ। अग्निका संसर्गमा रहेको छ, अग्निका सान्निध्यमा रहेका दुधले पोल्छ, फलामले पोल्छ, कुनै पनि पदार्थले पोल्दछ। किन त भन्दा त्यहाँनिर अग्निको संसर्ग छ। अब त्यहाँनिर वास्तवमा त्यो फलामले पोलेको होइन, अग्निले पोलेको। त्यहाँ फलाममा विद्यमान अग्नि तत्त्वले जलाएको, तर फलामले पोल्यो भनिन्छ। अन्योन्य अध्यास, अन्योन्य अध्यास छ। त्यसमा अग्निको धर्म फलाममा, फलामको अग्निमा। यस्तो प्रकारले एक परस्पर जुन चाहिँ आरोप गरिन्छ त्यसलाई भनिन्छ अन्योन्य अध्यास। परस्पर आरोप, अग्निको आरोप फलाममा, फलामको आरोप यता अग्निमा, यस्तो प्रकारले त्यो अन्योन्य अध्यास भनिन्छ। त्यसो प्रकारले आत्मा र अनात्मामा पनि त्यही हो। आत्मा सम्बन्धी स्वरूपको इत्यादि आनन्द, सच्चित आनन्द स्वभावको आरोप अनात्मामा, अनात्माको जडपन, परिवर्तन, उत्पत्ति, नाश, क्षय इत्यादि सबैको आरोप आत्मामा। यस्तो प्रकारले अनात्मा र आत्माको परस्पर आरोपलाई यसलाई अन्योन्य अध्यास भनेर भनिन्छ। अन्योन्य अध्यास, अन्यको अन्यमा अध्यास, अन्यको अन्यमा अध्यास। यस्तो प्रकारले अर्काको अर्कामा अध्यास, अर्काको अर्कामा अध्यास गर्नु, आरोप गर्नुलाई अन्योन्य अध्यास भनेर भनिन्छ। अनात्माका विषयमा आत्माको स्वरूप अध्यास हुँदैन। अनात्मामा आत्माको स्वरूप अध्यास हुँदैन, तर आत्मामा अनात्माको स्वरूप अध्यास सम्बन्ध दुवै अध्यास हुन्छन् भनेर पहिले बताइयो। तर आत्मा विषय अनात्मामा आत्मामा अनात्माको स्वरूप अध्यास पनि हुन्छ। यसलाई अन्यतर अध्यास पनि भनिन्छ। यस्तो प्रकारले बुझ्नु पर्दछ। र यी सबै अध्यास, यी सबै प्रकारका अध्यासहरू चाहिँ ज्ञानद्वारा, विचारद्वारा यिनीहरूको नष्ट हुन्छ। यी सबै प्रकारका अध्यासलाई जान्नु पर्दछ, बुझ्नु पर्दछ। कसैले भन्छन् मन बडो चञ्चल छ, परेशान हुन्छन्, तर त्यो मनलाई वशमा गर्नका लागि कठिन पर्दछ, तर त्यो मनलाई जान्नु पर्दछ। मनको स्वरूप र स्वभावलाई जानेपछि त्यो आफै वशमा हुन्छ। हो यो। यस्तो प्रकारले कुनै पनि विषयलाई जान्ने प्रयत्न गर्नुपर्दछ, अनुभव गर्ने प्रयत्न गर्नुपर्दछ। वास्तविकता के हो, त्यसको वास्तविक स्वरूपलाई, वास्तविक लक्षणलाई जान्ने प्रयत्न गर्नुपर्दछ। अब अध्यास सदैव अधिष्ठानमा हुने गर्दछ। जस्तो प्रकारले डोरीमा सर्पको अध्यास हुन्छ, सिपीमा चाँदीको अध्यास हुन्छ, मरुभूमिमा जलको अध्यास हुन्छ, होइन, ठुटामा भूतको अध्यास हुन्छ। अब अध्यास सदैव अधिष्ठानमा हुने गर्दछ। त्यस कारणले गर्दाखेरि यो अधिष्ठानलाई जान्नु पर्दछ। अधिष्ठानलाई जानेपछि अध्यास सम्बन्धी जति पनि अज्ञान छन्, भ्रान्ति छन्, सबै नष्ट हुन्छन्, सबैको निवृत्ति हुन्छ, सबै निवृत्त हुन्छन्। अब देहादि अनात्म तत्त्वको जति पनि अध्यासहरू छन्, ती सबै प्रकारका अध्यासहरू, चाहे जति प्रकारका अध्यास मानौ, ती सबै प्रकारका अध्यासहरू चाहिँ अधिष्ठानको ज्ञान भएपछि अध्यास समाप्त हुन्छ। जस्तो प्रकारले डोरीको ज्ञान भएपछि त्यसमा सर्पको अध्यास निवृत्त हुन्छ, ठुटाको यथार्थ ज्ञान भएपछि भूत सम्बन्धित अध्यास जो छ त्यो पनि समाप्त हुन्छ, निवृत्त हुन्छ। सिपीको ज्ञान भएपछि चाँदीको आरोप त्यहाँनिर नष्ट हुन्छ। त्यस्तै प्रकारले आत्मतत्त्वको स्वरूपको ज्ञान भएपछि आत्मामा जति पनि अनात्म तत्त्वका आरोप छन्, अध्यास छन्, त्यो सबै अध्यासहरू निवृत्त हुन्छन् र स्वरूपको बोध हुन्छ। अब यथार्थमा भन्नुपर्दा सारा विश्व ब्रह्माण्डमा ब्रह्म तत्त्वमा अध्यास छ। सारा विश्व ब्रह्माण्ड, विश्व प्रपञ्च जो हो एक ब्रह्म तत्त्वमा अध्यास छ। अब ब्रह्म तत्त्वको बोध भएपछि विचार गर्दै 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 जानुपर्दछ, ब्रह्म तत्त्वको बोध हुन्छ। अब ब्रह्म तत्त्वको बोध भएपछि अध्यास नै निवृत्त हुन्छ। अध्यास निवृत्त भएपछि बस मुक्त हुन्छ। यस्तो प्रकारले जन्मको अध्यास, मृत्युको अध्यास, वृद्धको अध्यास, शरीर सम्बन्धित अध्यास, इन्द्रिय सम्बन्धित अध्यास, अन्तःकरण सम्बन्धित अध्यास, यस्ता प्रकारका धेरै प्रकारका अध्यासहरू छन्। अब विचारद्वारा, अनुसन्धानद्वारा अध्यासलाई नष्ट गर्नुपर्दछ, हटाउनु पर्दछ। अध्यासको बाद हुन्छ। त्यस पछाडि अध्यास निवृत्त हुन्छ, स्वरूपको बोध हुन्छ। संसर्ग अध्यास, स्वरूप अध्यास, यी सबै प्रकारका सम्बन्ध अध्यास, धर्म अध्यास, धर्मी अध्यास, अन्य अध्यास, यी सबै प्रकारका अध्यासहरू स्वरूपको बोध भएपछि निवृत्त हुन्छन्। यस्ता प्रकारले जान्नु पर्दछ। यहाँनिर अनात्माको स्वरूप नै आत्मामा अध्यास भएको छ, अनात्मा आत्मामा अध्यास भएको छ। विपरीत ज्ञान, भेद, भ्रान्ति आदि पाँच प्रकारका सबै प्रकारका जति पहिले बताएका अध्यासहरू सबै प्रकारका अध्यासहरू, सबै प्रकारका भेद भ्रान्तिहरू आत्मामा परिकल्पना गरेको छ। मिथ्या ज्ञानका कारणले गर्दाखेरि आत्मामा भएको छ यो सबै। सबै प्रकारका भ्रान्ति, सबै प्रकारका भेद, सबै प्रकारका प्रपञ्चहरू, यी सबै के हुन् त भन्दाखेरि अध्यास छ यिनीहरू सबै। वास्तविक स्वरूप छैन यिनीहरूको। अध्यास पदार्थको वास्तविक स्वरूप छैन, अधिष्ठानको स्वरूप हुन्छ। अस्तित्व हुँदैन अध्यास वस्तुको। जो अध्यास वस्तु हुन्छ, अध्यास भएको वस्तु हुन्छ, त्यसको कुनै अस्तित्व हुँदैन। अस्तित्व कसको हुन्छ त भन्दाखेरि अधिष्ठानको हुन्छ। अधिष्ठानको अस्तित्व हुन्छ, तर अध्यास वस्तुको कुनै प्रकारको अस्तित्व हुँदैन। विचार गर्दै जाँदाखेरि त्यो सबै मिथ्या सिद्ध हुन्छ। र यस्तो प्रकारले सच्चित आनन्द अद्वैतपना आत्माको स्वरूप हो। असत जड र दुःख सबै यो द्वैत प्रपञ्चको।
तर यो परस्पर अध्यास हुनाले गर्दाखेरि यो बोध नभएका कारणले गर्दाखेरि यो अध्यास भएको छ। र यस्तो प्रकारले यहाँनिर जान्नु पर्दछ, सूक्ष्मतया विचार गर्नुपर्दछ। आत्माको धर्म हो सत र चित, अनात्माको के हो त भन्दा असत, जड। यो परस्पर सम्बन्धद्वारा अध्यास भएको छ। अध्यास भएपछि आत्माको सत र आनन्द स्वरूप ढाकियो, त्यो अनात्माको जुन चाहिँ हो त्यसको अनुभव भयो। यस्तो प्रकारले कार्यसहित अज्ञान जो चाहिँ आवृत्त ढाक्ने जो छ त्यो सबै अधिष्ठानलाई ढाकेको छ। सबैले अध्यास पदार्थले अधिष्ठानलाई ढाकेको छ। अनात्माको धर्म हो दुःख, आत्माको धर्म हो सुख। तर आत्माको आनन्द र अद्वैतपनालाई यो स्वरूपले अनात्माद्वारा ढाकिएको हुनाले गर्दाखेरि आत्माको स्वरूप र सच्चित आनन्द स्वरूपको अनुभूति हुँदैन, त्यही अनात्माको अनुभूति हुन्छ। र अनात्मालाई नै आत्मा मानेर त्यसैमा भ्रम परिन्छ। तर जब विचार गर्दै गएपछि यो अनात्मा रहेछ, अध्यास रहेछ भनेर जानेपछि, अधिष्ठानको बोध भएपछि, आत्मतत्त्वको ब्रह्मतत्त्वको अधिष्ठानको बोध भएपछि अनात्मा सम्बन्धित अध्यास पनि निवृत्त हुन्छ। र यस्तो प्रकारले आत्मा र अनात्माको यो अन्योन्य अध्यास, संसर्ग अध्यास, स्वरूप अध्यास, यी सबै प्रकारका अध्यासहरूको निवारण हुन्छ ज्ञान भएपछि, अधिष्ठानको बोध भएपछि। र यिनीहरू सबै अध्यास हुन्छन् अरे, अध्यास हुन् यिनीहरू सबै। यी सबै यहाँनिर एक अध्यास अन्तर्गतमा पर्दछन्। आत्मा र अनात्माको अन्योन्य अध्यास र संसर्ग अध्यास, स्वरूप अध्यासको अन्तर्गतमा पर्दछन्। यस प्रकारले जान्नु पर्दछ। र म आनन्द स्वरूप हो, शुद्ध स्वरूप हो भन्ने ज्ञान छैन मनुष्यलाई। त्यस कारणले गर्दाखेरि बडा दुखी छ। वास्तवमा के छ त भन्दा ब्रह्म स्वयं सुख स्वरूप हो, तर सुख स्वरूपको अनुभव छैन। किन त भन्दाखेरि अध्यास पदार्थले ढाकेको छ, अनात्मा पदार्थले ढाकेको छ, असत अभान यस्तो प्रकारको जड रूप। यस्तो प्रकारले विपरीत ज्ञानद्वारा यो सबै आध्यात्मिक व्यवहार सम्पन्न हुन्छ। र यहाँनिर अध्यासका सम्बन्धमा यस्तो प्रकारले सरल रूपमा संक्षिप्तमा विवेचना गरियो र यसलाई विस्तृत रूपमा बिस्तारै बिस्तारै बुझ्दै जानुपर्दछ। हरिओम तत्सत।